दसचोटि आइसक्यो है, तर जुत्ता चाहिँ किन्दैन, जहिले हेर्दै जाने मात्रै हो कि।
रोज्न पऱ्यो नि त। फेरि चाहिँ हुन्छ नि, त्यहाँपछि ल ठिक छ भन्ने, अनि फेरि अर्को हेर्ने अर्को। ल यो पर्फ्युम चाहिँ म नेक्स्ट बजेटमा साथी साउवाले किनिदिनुहुन्छ भन्नु होइन, CR7। यो मन परेपछि त किनिदिइहाल्छु नि म।
यो हो नि त अनि प्रपर फिट भने चाहिँ यो हो।
Hello guys, welcome back to my new video. This is me Alwin Khatri. र कस्तो छ हजुरहरूलाई, सन्चै हुनुहुन्छ होला? अनि लाइक म पनि सन्चै छु। म चाहिँ आज चाहिँ यत्तिकै घरमा बस्दा बस्दा अल्छी लागेको भएर चाहिँ बाहिर निस्किन लागेको थिएँ क्या। कति जाम कति जाम भयो, अनि फेरि साथीलाई भेट्न जान्छु भन्ने भयो। मेरो साथी चाहिँ अब टाउसन मलमा काम गर्छ होइन, अनि उसलाई चाहिँ म भेट्न जाँदैछु। हामी चाहिँ टाउसन मल आइसक्यो होइन, त्यो चाहिँ टाउसन मल हो। अनि त्यहाँ ल्याएको त्यो फोडे चाउ तलको चाहिँ रेस्टुरेन्ट हो है, खतरा भिआइपी रेस्टुरेन्ट हो त्यो र चिज केक चाहिँ त्यसको साइडको। टाउसन मल चाहिँ उतै लामो छ क्या, धेरै लामो छ। अनि त्यहाँबाट त्यो मेसिजदेखि लिएर यो टाउसन अनि त्यताबाट उतासम्म धेरै लामो छ क्या, ठुलो छ जे होस् टाउसन मल चाहिँ। म चाहिँ आइसकेँ होइन, म चाहिँ पार्किङ लटमा छु। गाडी चाहिँ मैले वहाँ पार्क गरेँ, त्यहाँ छ मेरो पार्किङमा छ गाडी होइन। अनि अब यहाँ चाहिँ पार्किङको पैसा लाग्दैन यता चाहिँ, उता चाहिँ चिज केकको चाहिँ भ्यालेट पार्किङ छ क्या, त्यहाँ चाहिँ पैसा लाग्छ, त्यतिर गर्नु हुँदैन। अनि यो चाहिँ टाउसन टाउन सेन्टर, बाहिर चिसो छ, चिसो चिसो चिसो। राउन्ड वान भनेको चाहिँ ग्राउन्ड लेभल वानमा चाहिँ, राउन्ड वानमा चाहिँ के के छ, राउन्ड वान भनेको चाहिँ गेम हो, डिटिएलआर सुजहरू, H&M। अनि यो भनेको सेकेन्ड फ्लोर हामी छौँ योमा। नर्डस्ट्रमको यही पार्किङ, प्यान्डोरा, सेफोराहरू, यता एप्पल स्टोर पनि छ है, यो त्यहाँ रहेछ एप्पल स्टोर लेखेको। अनि लेभल थ्री भनेको चाहिँ माथि ठ्याक्कै एक माथि, अनि त्योभन्दा फोरमा चाहिँ खासै धेरै केही छैन। मेन चाहिँ भिड भनेको चाहिँ सेकेन्ड र थर्ड फ्लोरमा हो। यो चाहिँ हाम्रो फुड कोर्ट हो, टाउसन मलको फुड कोर्ट। सबै खानाहरू चाहिँ सबै यतै यतै पाउँछ क्या, सबै खानाकै लोकेसन नै यहीँ। अब अरू चाहिँ सपिङ भयो, अनि फुड कोर्ट चाहिँ यति नै छ। 8-10वटा रेस्टुरेन्टहरू छ होला सायद होइन। अनि यहाँ चाहिँ हाम्रो कोकेटी ज्वेलरीहरू छ। यो चाहिँ सेकेन्ड, यो त थर्ड फ्लोर हो है। त्यो देखे अनुसारले राउन्ड वान भनेको चाहिँ ग्राउन्ड लेभल जस्तो भयो, त्यसपछिको चाहिँ यो सेकेन्ड र थर्ड हो क्या। म त अब पहिला चाहिँ सुरुमा साथीलाई भेट्न जान्छु म, होइन? साथीलाई भेटेर त्यसपछि चाहिँ अब के गर्ने हुन्छ त्यसपछि थाहा हुन्छ। त्यहाँ छ है मेरो साथी।
को?
सरप्राइज। यो कति हो त नि यसको दाम? मूल्य?
दाम चाहिँ त्यही हो, 25, 30, 35।
होइन कि मलाई कति हो त नि मान्छे खै होइन होइन, फ्री त अब साउजी भएपछि अब फ्रीमा लैजाने हजुरलाई घाटा गर्ने नि कुरो भएन हेर।
तिमीलाई त फ्रीमै दिन्छु नि, दिन त के प्राइस सोधिरहेको छ? अब मेरै हो, लैजाऊ, धेरै हो नि, एउटा लैजाऊ न, नमाने घडी पनि दिइरहेको छु हेर, पाँचवटा घडी दिएकै हो, पाँचवटा घडी दिएकै हो।
ए यस्तै हो। कहिले कहिले दिएको यो घडी दिएको होइन, यो ब्याट्रीको ल यार म फर्केर पैसा दिन्छु यार, लाजै मर्दो कुरा भयो।
योमा ब्याट्री कसले फेरे हो? मैले दुईचोटि फेरिसकेँ।
ब्याट्री अब त्यस्तो ब्याट्रीको पैसा कुरा गर्छ भने त तिमी यार त्यो सम्बन्धमा आज आयो नि।
होइन, मैले भने मात्रै, तिमीलाई कि जहिले फ्री भनेर।
ए साउजीहरू साउजी म फेरि अब चुपाइदिएको सङ्गत गर्दिनँ। यस्तो
जस्तै
यस्तो यस्तो घडीहरू छ होइन। टाउसन आउनु भयो भने चाहिँ यो URN watch, your UR watch and UR हो कि ए your watch and रिपेयर्समा चाहिँ भिजिट गर्नु होला।
your हो भन्नु खोजेको चाहिँ your watch and
त्यो त अर्मानी ज्वेलर्स नि छ, यहाँ चाहिँ नेपालीहरूले पनि काम गर्छ कि सायद। तर यतातिर काम गर्न चाहिँ सबै सोसल चाहिन्छ है, यतिकै काम पाउँछ भनेर आउन मिल्दैन।
अब यहाँ पनि सोसलै चाहिन्छ नि,
अब साउजीले चाहिँ राख्नु भएन, अब मलाई थाहा छैन।
यहाँ पनि होइन, यहाँ पनि सोसलै चाहिन्छ।
ए सोसल चाहिन्छ होइन। अनि सब यस्तो कालो लाउने जस्तो छ त
कालो मान्छेले लाउने हो
सबै। यो अब के हो यो खासमा डायमन्ड?
यस्तो, मान्छेले चाहिँ यसलाई फेक डायमन्ड भन्छ होइन, तर यो फेक डायमन्ड होइन कि, यो फेक भन्ने नै होइन कि शब्द।
रियलै रियल डायमन्ड पाइन्छ यो your watch एन्ड रिपेयर्समा।
यो भनेको चाहिँ मोइजनेट हो।
ए
मोइजनेट भनेको चाहिँ तपाईँको डिफ्रेन्ट मेटेरियल।
ऊ चाहिँ भविष्य होइन, ऊ चाहिँ त्यो पसलको अब मालिक हो, मालिक साउजी हो।
यस,
होइन, साउजीसँग चाहिँ अब यसो हिँड्यो भने यसो खर्च पानी दिनुहुन्छ कि साउजीले भनेर है, म चाहिँ हिँड्दैन त। अनि तिमी युएस कसरी आएको भन्नु पऱ्यो यहाँ?
म चाहिँ एज ए स्टुडेन्ट आएको, अहिले चाहिँ ग्रेजुएट हुन लागिसकेँ, ग्रेजुएट भइसक्यो भने।
ए होइन, त्यसरी झुट बोल्नुहुन्छ क्या। अब त्यस पछि थाहा पाउनुहुन्छ। यो चाहिँ अब रहस्यमय तरिकाले आउनुभएको, अब अहिले चाहिँ भन्नु मिल्दैन।
भन्नु मिल्दैन।
कडा छ क्या, ठुलो छ नि। यो चाहिँ यताबाट गयो भने चाहिँ मेसिज चाहिँ ऊ त्यता भित्रै छिर्नुपर्छ, यताको कुनामा गयो भने चाहिँ नर्स्ट्रममा आउँछ क्या। अनि जर्सी यो कोल्ड स्टोन पनि राम्रो छ, यहाँ चाहिँ केकहरू पाउँछ। हामी चाहिँ अहिले कता ग्यापमा छिर्ने?
ग्याप जारा
के किनिदिनु लाग्यो साथी मलाई?
जुत्ता भन्न होइन, जुत्ता किन्नु।
जुत्ता किनिदिनु लाग्यो?
अँ, जुत्ता किन्न जाउँ न। अस्ति नै आइरहेको थियो त्यो स्निकर्सको लागि, अब अस्ति टाइम मिलेन, योपालि चाहिँ अँ तिम्रो बर्थडे गिफ्ट।
ए मलाई किनिदिनु लाग्यो हो? ए
ग्यापमा होइन, हामी चाहिँ ग्यापमा हो, यो ग्यापमा होइन, जारामा हो।
अहिले त ग्यापमा छिरेको। जाराबाट जुत्ता किनिदिने मलाई?
अँ
के किनिदिन्छ?
डग साइड, डग साइड ल।
साउजीले अब जुत्ता किनिदिन्छ भनेपछि फेरि किन्नै पर्ने होला के हो? देख्नु, साउजीसँग हिँड्नुको फाइदा यस्तो हुन्छ क्या।
यस्तो यस्तो फिटहरू लाउन धेरै राम्रो हुन्छ है। तर
यस्तो त खै लगाइएन होला। अब हामी विद्यार्थी मान्छे, अब
म पनि विद्यार्थी त हो नि।
साउजी कसरी विद्यार्थी हुन्छ? यहाँ छ होला लेडा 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 अरे क्या, लेडिज लेडा हो कि के हो?
जकेटहरू यहाँ लिएर चाहिँ हेर्नु चाहिँ के हो, जिन्स नै हो।
यो किन्न लाग्यो?
हेरे हो,
ए आउने सक्को मलमा हेर्न रमाइलो हुन्छ क्या, हेर्ने अनि यस्तो गर्ने क्या, जे सुरुमा जान्छ अनि यस्तो गर्ने अनि यस्तो गर्ने, यसरी हेर्दाखेरि चाहिँ हुन्छ।
प्राइस ट्याग हेर्ने।
अनि त्यहाँपछि ल ठिक छ भन्ने, अनि फेरि अर्को हेर्ने, अर्को यता जाने, यसरी जाने, ल ब्ल्याक हेऱ्यो।
फर्मल कतिको छ?
फर्मल यस्तो यो ग्याप लेखेको छ, योमा पोलो लेखेको ठिक हुन्छ।
फर्मल
यसलाई ग्याप लेख्यो, यसलाई कति छ होला? यसलाई 45 होला, 30 रहेछ क्या,
सेलमा छ, 30% अफ।
59 छ। यहीमा चाहिँ यहाँमा ग्यापमा पोलो लेखेको भए चाहिँ 150 हुन्छ क्या। ल ग्यापमा खासै कपडाहरू नरहेछ।
ग्याप भन्दा पनि जारै।
हामी चाहिँ अहिले फुट लकरमा छ होइन। ल साउजी आउनुहोस् यहाँ छिटो। अब साउजीले चाहिँ मलाई जुत्ता किनिदिनु हुन्छ है। कुन चाहिँ जुत्ता हेर्ने होला त? तर मलाई मन परेको थियो कि अस्ति नै एउटा जुत्ता होइन। तर
साथी चाहिँ यहाँ दसचोटि आइसक्यो है, तर जुत्ता चाहिँ किन्दैन, जहिले हेर्दै जाने मात्रै हो कि,
रोज्न पऱ्यो नि त, हेर्नु त दामी छ त।
फोटो खिचेर लाने तर नकिन्ने मान्छे चाहिँ यही हो।
फोटो खिच्ने अनि फोटो खिच्ने अन्त जाने क्या। आज यो किन्ने हो नि त है।
राम्रो छ त त्यो पनि,
एक्सक्लुसिभ लेखेको अस्ति नै पनि त्यो राम्रो थियो कि, त्यो जुत्तै गायब भयो यार।
राम्रो जुत्ताहरू त गायब भइहाल्छ नि।
कस्तो छ यो जुत्ता?
राम्रो छ।
तर मलाई राम्रो लागेन नि त।
अब तिमीले हेर्न खोजेको चाहिँ कस्तो जुत्ता हो कि?
मलाई अब तिमीले हेर फ्रीमा किनिदिने हो, जे किनिदिने।
मलाई त मन परेको स्निकरहरू मनपर्छ, किनकि मलाई स्निकर चाहिरहेको छ नि त, त्यो भएर।
यो कसलाई?
मलाई के मसँग स्निकर छैन कि, एउटा मात्रै छ घरमा।
अनि मलाई के किनिदिन्छ भनेको कि?
अब मलाई चाहिँ त्यही मनपर्छ, अब तिमीलाई मन परेको कुनै। ए साथीले यो जुत्ता किनिरहेको छ है,
यो साँच्ची हो नि, साँच्ची हो, साँच्ची हो कि होइन?
नाइकीको जोर्डन। नाइकीको जोर्डन हो कि के हो मलाई थाहा भएन यार, के हो यो?
यो जोर्डन हो नि, जोर्डन
जोर्डन त जोर्डन हो तर नाइकी लुक्स नाइस।
साँच्ची हो नि।
अँ राम्रो छ त, तर मलाई मन पऱ्यो यार जुत्ता चाहिँ।
साँच्ची साँच्ची स्पोन्स भनेको क्या।
अफकोर्स हो नि, रनिङ हान न, एउटा मिम छ नि भाग्ने के जुत्ता ट्राई गर्दा गर्दै। Alright.
जाँगेसँग लाउँदा पनि सुहाउला जस्तो लाग्यो क्या।
अँ तिम्रो जिन्समा पनि सुहाउँछ यो ट्र्याक पनि, फेरि त्यस्तो राम्रो म्याचिङ भएर आयो कि तिम्रो कलर।
अब ल मलाई अब किन्ने त किनिदिइहाल्यो, के खुवाउँछ त नि अब?
हेर, म त तिमीले भनेर आएको, नत्र म यस्तो टाउसन मल आउने मान्छे होइन।
के खान मन लागेको छ भन त तिमी पहिले।
मलाई मिट इन्क्लुड हुनु पऱ्यो, जे भए पनि भयो क्या।
मासु हुनु पऱ्यो। मेरो मासु खाइदियो नि त।
नखा मलाई त्यो त।
के हलाल हान्ने?
स्टिक हान्ने, स्टिक। के हो यस्तो?
Alright, so tap anywhere, take out होइन?
के उता लगेर खाने कि गर्ने?
उता लगेर खाने नि, के खाने भन? बफेलो विङ्स खाने कि कम्बो खाइदिने?
यो खाने कम्बो खाम।
म्याक एन्ड चिज त नहालौँ। म्याक एन्ड चिज फ्लेभर।
सस बार्बेक्यू गर्ने। फ्लेमिङ हटलाई गरौँ है।
त्यो मलाई पिरो म खान सक्दिनँ, तिमी हाल।
पिरो खासै हुँदैन होला नि।
हाल न।
होइन भयो, टर्रो हुन्छ होला।
बिबिक्यू गर न।
ल
ऱ्यान्च हान्ने हो?
ऱ्यान्च हालौँ।
ऱ्यान्च पर्दैन, पर्दैन।
एक्स्ट्रा सस पर्दैन।
Order review गर्ने एकचोटि, रिभ्यू गरिदिउँ के हो, त्यही त हो नि।
ल कडा ला त्यसले त यार कपडा यार।
चेकआउट हानिदिनु ल।
नेम भविष होइन?
राज केसी होइन, फोन नम्बर त चाहिएन, कन्टिन्यू।
फोन नम्बर त कहाँ? फोन नम्बर नि यहीँ कुरेर बस्ने। कम्प्लिट the payment below रे।
यहाँ हो, पेमेन्ट गर्ने चाहिँ ट्याप गर न। ए म गर्छु, म गरेँ जस्तो गर्नु पऱ्यो नि।
मलाई तिर आयो होइन? तिर आएको हो?
सरी यार, गरे जस्तो देखाउनु पऱ्यो नि,
ए गरे जस्तो मात्रै देखाउने हो।
गरे जस्तो मात्रै देखाउनु पऱ्यो।
ल ल, यो मैले तिरेँ जस्तो तिमीले किनिदेऊ नि त।
स्किप हान नि।
टिप्स दिने हो र $10 दिएपछि है भयो।
$10, 10% हो, $10 नभन न।
10%। ल त्यसरी टिकट प्रिन्ट हुँदो रहेछ क्या।
मेरो जस्तो
टेकआउट नम्बर रे, ticket printing done. Okay okay छत्तु यहाँको मिठै हुन्छ कि मलाई स्टिकी फिङ्गर अस्ति लास्ट टाइम खाएको नि हामीले, मलाई चाहिँ मिठै लाग्थ्यो क्या। जाने गएर चाट्ने एकछिन क्रिसको होला। एकछिन हेर न, बसौँ त।
त्यहाँ वेट गरेर हुन्छ मलाई।
त्यहाँ कसको फोन छ क्या?
होइन उता कि उता वेट गरेर। र हाम्रो चाहिँ आयो ल, अब त्यहाँबाट चाहिँ टक्क खाना पिकअप गर्ने। ड्रिङ्क्स खाने कुनै?
हाफ एन आवर के हाफ एन हाफ एन हाफै खाऊँ कि?
के भने? ए हुन्छ।
यो फेरि कोक भनेर झुक्किनु होला हजुरहरू। के हो यो?
That's lemonade.
Lemonade यो हो, यो के हो?
ए त्यो चाहिँ स्विट टी हो।
स्विट टी है, नझुक्किनु।
Sorry, thank you brother, have a good one, take care. Yeah.
यो चाहिँ अब सबै अब यताको चाहिँ बल्ल, यताको चाहिँ अलि बल्ल हो। के हो साउबा?
ठाउँ मात्र फरक हो, सामान उयो, ठाउँ मात्रै फरक हो।
ए ठाउँ मात्र फरक हो। ए ठाउँ तिमीले नि यहाँबाट खोलिदिनु, यहाँ खोलिदिनु पर्ने कि एउटा यार। किन रोक्यो, केले रोक्यो? दुइटा मिलेर खोलाउँ कि बरु।
बजेट
बजेट म छु त। ल मैले पैसा ल्याउने काम मेरो भयो।
कसरी ल्याउँछ भने?
कसरी त्यो पैसा छोरा मान्छेले पैसा कसरी ल्याउँछ भनेर सोध्न हुन्न र कि। ल म केही बोल्दिनँ, तिमीले मलाई जे राम्रो देखिन्छ हो त्यो किनिदेऊ नि त।
ल ब्याक स्टेजमै जाऊँ न त, राम्रै
ब्याक स्टेज सुरुमै ब्याक स्टेज,
राम्रो त ब्याक स्टेजमै हुन्छ नि, सस्तो पनि
ब्याक स्टेज यता होला नि, कता हो ब्याक स्टेज?
त्यही हो ब्याक स्टेज।
होइन
त्यहाँबाट यता घुम्नु छ कि त्यही हो ब्याक स्टेज भने।
उता हो नि त। एकछिन यता आउन टमी मेरो स्तरले भ्याएन भनेपछि
भ्याउँछ, अफोर्डेबल हो।
के किन्ने? कोकडाले किन्ने हो। यो नाप्दिनु पर्ने हो, नापौँ होइन खोलेर।
नाप न एउटा, ट्राई गर न।
यहीँ त खोल्नु मिल्दैन होला।
जे पायो ट्राई गर्ने हो कि फेरि अलिक राम्रो professional. What do you wanna try?
साँच्चै ट्राई गर्ने, साँच्चै ट्राई गर्ने।
स्पोर्ट्समा जाऊँ न यता।
मलाई किन्नु छ क्या,
अडिडास, रिबुक यता जाऊँ क्या यता? नाइकी?
यतिवटा किन्ने म धन्य हुन्छु ल। यो ब्रान्डको यही किनिदेऊ ल। ए अँ
पोलो? Holy shit.
ए मामा त चिप्काइदिए भयो।
त्यही त है, एउटा जाबो टी सर्टलाई 140 रे हो।
यता उसको राम्रो पाउँदैन क्या, राम्रो पाउँदैन भन्ने अझै। जाडो अलि गर्मी कपडा पाउँदैन क्या, ए जाडोको कपडा क्या
ल जाडोको पाउँछ त।
खासै जाडो खाँदैन। अनि
ज्याकेट लगाऊ त, लगाइहाल न, खोल न, के भयो त?
त्यो खोल्न पर्छ होला, कहाँ यहाँ खोल्ने हुन्छ र,
केही हुँदैन के भगवान् है त। यी बाहिरबाट लगाउन के भएर ज्याकेट झ्याप्प लगाउने त हो नि।
तर सुहाउन्न मलाई।
ल ट्राई हानिहाल त ल।
यहीमा ट्राई हान्ने
केही हुन्न कि।
चोर भनेर लगाइदिएको अरे कि। यही हो क्या किनिदिनु लाग्यो।
मलाई पनि यस्तो चाहिरहेको थियो।
यो त ठुलो रहेछ, ठुलो रहेछ क्या। न
लगाउन लगाऊ, ठुलो भए पनि है त।
यो त बाउको मागेर मागेर भन्दा नि चोरेर ल्याए जस्तो भयो त।
कस्तो राम्रो देखेको, ज्याकेट राम्रो हो कि मान्छे राम्रो हो कि?
इधर में फिसल गया हामी। हेर यिनीहरू लाउँदाखेरि कस्तो राम्रो देखिन्छ, हाइट भएर नि होला क्या।
हाइट त कति गरेर नाप्यो त खै, त्यो डमीभन्दा अग्लो छ कि?
अग्लो त छु, किनभने यो त्यहाँबाट छ नि त। अग्लो होइन, बराबर छु होला। यो 6 फुट छ होला।
तिमी 6 फुट छौ?
म छैन, म 5 10 11। जुत्ताको कमाल हो जुत्ता।
अलिक थपेर भन्न त नहुने?
होइन, हुन त्यति नै हो। ठिकै रहेछ।
छुनलाई होइन कि, हेर्न चाहिँ पाइन्छ।
हेर न, यस्तो यस्तो नरम के। यो पोलो हुने बित्तिकै, यो घोडा हुने बित्तिकै त यार सोयामाथि नै हो यार। यहाँ होइन कि ब्याक स्टेज भएको, मैले भनेन।
यही हो कि ब्याक स्टेज साथी?
के हो?
ब्याक स्टेज भने यही हो कि?
ब्याक स्टेज थर्ड फ्लोरमा छ क्या भनेपछि।
उफ। ए, ब्याक स्टेज तल पो हो हुन त, तर यहाँ पनि थियो त ब्याक स्टेज।
योभन्दा तल कहाँ छ र?
किन छैन योभन्दा तल?
यो हो।
ए, मेसिसको इन्ट्रेन्स यही हो।
त्यहाँ मेसिस ब्याक स्टेज भनेर छ त।
ओ, यही हो ब्याक स्टेज।
यही हो।
यही हो के ब्याक स्टेज।
खै केटाको त।
अब यो किड्स भइहाल्यो होइन।
चोरी रहेछ।
मेन्स छ त उहाँ।
यही हो। यस्तो गर्दा त मैले किन्नै किन्दिनँ नि।
ल।
मेन्स भनेर।
के भन्न खोजेको? सबै हेर नि, अफोर्डेबल, $19, 19.99।
ब्याक स्टेज फेरि गर्छ। ब्याक स्टेज भनेको चाहिँ प्रोडक्ट चाहिँ राम्रो नै, तर नबिकेर अनि हुन्छ नि त, लाइक अब एक वर्ष जस्तो नबिकेर अब चाहिँ यता राखेको कि स्टक क्लियरेन्सको टाइपको, त्यसलाई चाहिँ ब्याक स्टेज भनेर बेचेको हो। क्वालिटी सबै राम्रो, लाइक कुनै कुनैमा डिफल्ट हुन्छ नि त, अब जस्तै कि अब कहिलेकाहीँ चेन बिग्रेको हुने, अलिअलि चेन भाँचिएको हुने, त्यस्तोहरू चाहिँ ब्याक स्टेजमा लिएर राखेको हुन्छ। तर क्वालिटी चाहिँ सेमै हुन्छ कि प्रोडक्टको।
यता पनि डिस्क्राइब गर नि, यो पनि के हो यो?
यो त अनि ठिक हो नि।
ठिक हो।
Only bag, only polo I can offer भनेर यहाँबाट निकाल्नु होला जस्तो।
फर्मलहरू राम्रो छ यार, तर हेर त, क्वालिटी त अब ठिकै हो, तर जस राम्रै छ।
फर्मल होइन चाहिएको छ नि।
होइन, फर्मलदेखि लिएर सबै छ नि त। जर्सीहरू पनि छ हेर यहाँ ल, त्यहाँ बेच्ने जर्सीहरू हो। कस्तो राम्रो देखेको यो है, हेर त।
यो त अनि पैसा अलिक महँगै होला नि त कोलम्बियाको, राम्रो देखिहाल्छ। तर यो डम्मी लगाएको भएर होला कि हामीलाई अनि राम्रो देखिन्न।
ब्रान्ड हुनु पऱ्यो।
हेर पोलो पर्फ्युमहरू सबै त डियोर पोलो। मलाई चाहिँ यो मन परेको थियो क्या। भनेपछि यत्तिकै डुलाउनु ल्याएर आयो होइन, यत्रो लामो सफर मलाई घरमा बरु म सुतेको भए एक निन्द्रा पुग्रा हुन्थ्यो होला।
You want me to try this one?
मैले ट्राई गरिदिन्छु क्या, लाउनु त एउटा गरम। त्यो लाने सेतो हो, त्यस्तो चाहियो क्या मलाई।
ए, बेल्टसँग?
अँ।
राम्रो देखिन्छ यार, तर
समरमा यस्तै लाउनु पऱ्यो नि।
पार्टी प्रोग्राममा जान चाहियो नि त।
अँ, छैन।
जहिले ब्यागी प्यान्ट लगाएर त भएन, फेरि ब्यागी ब्यागी भनेर भएन।
केही छैन। के मलाई देखाएन तिमीले, आउटफिटमै देखाएन तिमीले मलाई यार।
अब नाप्ने मात्र नि हो कि किन्ने पनि हो साथी?
तिमीले किन्दै
नापेर मात्र त भएन नि। ल यो हो नि त अनि
मन परेपछि त किनिदिइहाल्छु नि म।
प्रपर फिट भने चाहिँ यो हो। सही हो, सही हो।
यस्तो लगायो भने त फेरि औरै फरक हुँदो रहेछ त यार।
अनि हेर त।
के लास्ट दामी देखेको भयो यार।
खतरा देखेँ यार।
तर यस्तो अब नेपालमा फरारी लाउँछन् अरे।
अँ।
होइन,
राम्रो देखियो यार, तर यार मलाई पनि राम्रो लाग्यो।
कसको लोगो हो र यो?
लास्ट छ के।
कस्तो?
यो तिमी लगाउ न एकचोटि, लगाउन, लास्ट कम्फर्टेबल के।
राम्रो छ है।
यो दुइटा लगाउँदाखेरि नि यस्तरी नि कस्तो राम्रो देखियो।
अनि हेर त प्रपर।
जुत्ता नि जुत्ता यस्तो हुँदाखेरि नि राम्रो पऱ्यो।
त्यही त।
तर सही राम्रो लाग्यो मलाई।
ल्याउनु, म पनि ट्राई हानौँ।
यो कस्तो काखी च्याप्प समातेको कि। ल अब साथीले पनि क्लोजिङ गर्ने रे। 8 बज्नु लागिसकेको छ, कति चाँडो 8 बज्नु आएको, म अघि नै आएको है। ल अब ल भाइ, के शब्द, चिल पिस आउट हो। ल यति भन्दै अब म पनि जान्छु। Thank you Sahu भा फेरि पनि। ल अब guys, see you next vlog, bye bye, take care. अनि लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु। अनि त्यही हो, see you next vlog, bye.